हेलो हाई साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा सम्पूर्ण स्वागत छ। साथीहरू, आज मैले यसरी चाहिँ प्लान्ट रोप्ने कार्यक्रम गरिरहेको छु। प्लान्ट हो यो, एकदम बेस्ट प्लान्ट यहाँको चाहिँ हैन। तपाईहरुले देख्न सक्नुहुन्छ र म देखाउने पनि छु र मैले रोपेर पनि देखाउने छु। तपाईहरु मेरो साथमा रहनुहोला है त। हेर्न सक्नुहुन्छ यो प्लान्ट हो, यसलाई बाहिर लिएर जान्छु आज। र उता पनि हामीहरूले बनाएको छ, त्यो धेरै कुराहरू छ, म तपाईँहरूलाई देखाउँछु र कसरी राख्नुपर्छ भन्ने पनि देखाउँछु। म अहिले यो चाहिँ रोप्छु र उता हामीहरूले बनाएको प्लान्ट अलि छुट्टै छ, त्यो पनि म तपाईँहरूलाई साथमा देखाउँछु। यहाँको मान्छेले एकदमै हरियो चाहिँ ग्रिन चाहिँ एकदम मन पराउँछ होइन साथीहरू, तर चाहिँ यहाँ हुँदैन है। अब प्रायः नै यो चाहिँ उहाँ लिएर आएको हो, यसलाई चाहिँ बाहिर रोप्नुपर्छ। अहिले अलिकति जाडो छ त्यस कारणले हुनसक्छ। यसलाई मैले लिएर आएको छु तर म रोप्छु आजको दिनमा। साथीहरू तपाईँ मेरो साथमा रहनुहोला है त। यो किड्सको एउटा स्कुलको सबै मान्छेहरूले चाहिँ प्लान्टहरू ल्याएर आया हुन्छ क्या, घरको मान्छे सबैले प्लान्टहरू ल्याएर आया हुन्छ। त्यो प्लान्टको लागि चाहिँ यहाँ रोप्ने र राख्ने ठाउँहरू चाहिँ गमलामा रोप्ने प्रक्रियाहरू आज दिनभरि त्यो काम चाहिँ गरिएको छ होइन। र मैले केही बुट्टाहरू मैले ल्याएर आएको छु, तपाईँहरूलाई देखाउन चाहन्छु मेरो कोठाभित्र। र मैले यसलाई बाहिर पनि रोप्छु र भित्र पनि राख्छु, तपाईँहरू साथमा रहनुहोला। र हिजो आज बनाएको धेरै प्लान्टहरू उता छ, त्यो पनि म देखाउँछु तपाईँहरूलाई है त। र मेरो साथमा रहनुहोला र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, सेयर लाइक कमेन्ट। साथीहरू, यो एकदम दामी फुल मैले बनाएर राखेको छु र यो म कोठामा राख्छु। र यो टमाटरको हो, टमाटरको बिउ हो, ब्याट हो, यसलाई म बाहिर लगाउँछु। र यो चाहिँ टमाटरकै ब्याट हो, यो पनि बाहिर लगाउँछु। र यो भ्यान्टाको ब्याट हो, यो पनि बाहिर लगाउँछु। र यो फुल हो। र यो यहाँको हाम्रो जस्तै नेपालमा तुलसी भन्छ नि, यस्तो खालको हो यो बुट्टा पनि। एकदम यो काटेको ठाउँमा यताउता भएको ठाउँमा लगाउँदाखेरि एकदम छिटोभन्दा छिटो सन्चो गर्छ क्या यसले, यो चिजले। यो पनि म लगाउँछु र बाहिर लगाएर पनि देखाउँछु तपाईँहरूलाई त, मेरो साथमा रहनुहोला।
ल साथीहरू, यो हेर्न सक्नुहुन्छ होइन, काम गर्दाखेरि यो कपडा भनेको होइन, काम गर्दाखेरि अब धेरै अब हेक्टिक हुनु भएन होइन। यसलाई यसमा लगाउनु पऱ्यो जस्तो लाग्यो, किनभने यो चाहिँ पुदिना हो, पुदिनाको साथमा एउटा यो चाहिँ लगाउनु पऱ्यो, किनभने एक वर्ष भइसक्यो मैले यो चाहिँ लगाएको, एक वर्ष भयो, तर यो चाहिँ केही भएको छैन क्या। यो चाहिँ यहाँको जस्तै हाम्रो नेपालमा हुन्छ नि त्यो के भन्छ यार नेपालमा पूजा गर्दाखेरि हुन्छ नि, त्यो चाहिँ मैले नाम बिर्सेँ, मैले ठ्याक्कै अघि नै मैले भनेको थिएँ, मैले नाम ठ्याक्कै बिर्सियो साथीहरू, ठिकै छ। के भन्छ यार त्यसको नाम, तुलसी, तुलसी, तुलसी जस्तो हो यहाँको यो चाहिँ। यो फेरि कस्तो हुन्छ भनेदेखि कहिले काटेको ठाउँ यताउता छ भने चाहिँ एकदम छिटो गर्छ क्या तयार, एकदम छिटो। हाम्रो पनि त्यो तुलसी भनेको एकदम छिटो गर्छ नि, त्यो काटेको ठाउँमा लगायो भने एकदम क्लियरसँग बेस्ट हुन्छ नि। यो भयो। र यो एउटा टमाटरको बियार चाहिँ यसलाई यहाँ लगाउँछु मैले। धेरै मल भयो कि के भयो, पुरै खराब भयो जस्तो लाग्यो मलाई। जे भए पनि यसलाई चाहिँ निकालिदिन्छु। यो चाहिँ हुँदैन रहेछ पनि जस्तो लाग्छ, हुन्छ जस्तो पनि लाग्छ, केही थाहा भएन। यस्तो दामी खाले कागज होइन, के भयो के भयो यार। यो चाहिँ यो भयो होइन साथीहरू। र यसमा दामी तरिकाले काउली अब चाहिँ फुल हुन लागेको छ यसमा। र यसैमा एउटा यो चिज लगाइदिनुपर्छ, के चिज लगाइदिनुपर्छ भने यसलाई चाहिँ यहीँ लगाइदिनु पऱ्यो क्या है। मुस्किल त जिना होइन पछि यो भ्यान्टा भ्यान्टेको है, पछि कस्तो हुन्छ दामी हुन्छ क्या भ्यान्टा बनायो भने। यति चाहिँ यो लगाइदिनु पऱ्यो साथीहरू। र आज उता बनाएको हामी देखाउँछौँ अहिले पछि एकछिन। यो चाहिँ फुल हो, यो फुललाई चाहिँ यहाँ लगाउनु पऱ्यो। यहाँ लगायो भने हुन्छ त, केही चाहियो लाग्यो।
गर्दाको समयमा हो, अब ठिकै छ होइन। ड्रेसिङ ग्रेसिङ हेर्न सक्नुहुन्छ दामी तरिकाले। यो फुल लगाइदिएको छु यतापट्टि, यो हेर्न सक्नु दामी लाग्यो नि अहिले होइन। यता काउलीको बुट्टा छ, यता यो चाहिँ काउलीको बुट्टा हो, जप्न लागिरहेछ। यो काउलीको बुट्टा एकदम ठिक भइरहेछ। अनि यहाँ चाहिँ मैले लगाएको अहिले भर्खरै टमाटरको बुट्टा र काउली किरा लागिरहेछ। एउटा टमाटरको बुट्टा यति ठुलो भइसकेको छ। यहाँ पनि काउलीको बुट्टा छ, यहाँ किरा लागिरहेछ तर के हो खै। यो हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। यसलाई 3-4 दिन हामीले खाइसक्यो यो चिज चाहिँ है। यस्तो छ। धन्यवाद हेरेर साथ दिनुभएकोमा। अरू फलारहरू मैले बनाएको फलारहरू उता देखाउँछु।
यस्तो प्लान्टहरू हामीले बनाएर यस्तो फुलाएको छ, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामीले बनाएर फुलाएको प्लान्टहरू हो, हेर्न सक्नुहुन्छ। यसरी दामी तरिकाले बनाएर प्लान्टहरू फुलाएको हो यो, हेर्न सक्नुहुन्छ। सबै बनाएको हो यो हामीहरूले। यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी छ होइन। यो आज मात्रै बनाएको हो, आज बनाएको प्लान्ट हेर्न सक्नुहुन्छ। र अगाडि पनि छ भोलि बनाउनुको लागि, यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। यो बनाउन बाँकी नै छ अहिले, यो पुरा बनाउने हो। यो पुरा हामीले बनाएको प्लान्टहरू हो यो साथीहरू, हेर्न सक्नुहुन्छ है त। दामी छ होइन यो पुरा फ्लावर प्लान्टहरू दामी छ, हेर्न सक्नुहुन्छ। दामी छ होइन यो पुरा फ्लावर प्लान्टहरू दामी छ, हेर्न सक्नुहुन्छ। चाहिँ तपाईँको दामी प्लान्ट छ है, हेर्न सक्नुहुन्छ है। एकदम राम्रो छ होइन, देख्नुभयो, एकदम क्लियर राम्रो सफा यस्तो प्लान्टहरू बनाउनु पर्छ। कति राम्रो छ होइन। हेलो साथीहरू, यो हामीले बनाएको प्लान्ट हो आज, हेर्नुहोस् त यो कति राम्रो छ, दामी छ होइन। तपाईँले देख्नुभएको छ, यी सबै बनाएर बनाएर यो फुलाएको सब प्लान्टहरू हामीले बनाएको साथीहरू, हेर्नुहोस् है। यो चाहिँ एकदम दामी देखिन्छ है। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोला।
यसलाई काट्न सक्नु। यसलाई काट्न सक्नु। हाम्रो पास्ता रेडी भइसकेको छ। नास्ता टिफिन भनौँ कि अब सुक्खा बनाइदिन्छु मैले।
यति नास्ता भए हुन्छ होला है मेरो बाबुलाई। साथमा चमच बनाइदिन्छु। टिफिन रेडी भयो। अब यो हामीले खाने नास्ता खाएर हेरौँ। बाटो यस्तो छ। ल हेर्नुहोस् आगो बाल्ने तरिका। तपाईँ केले बाल्नुहुन्छ? म त प्लास्टिकले बालिदिन्छु। प्लास्टिक हाले पनि अलिक छिटो बल्छ क्या। अब आगो बालिसकेँ। अब म यसमा पिरो पकाउँदैछु। यतापट्टि धान पनि सुकाइरहेको छु। धानमा हेर्नु किरा लागेर घुना लागेर भिरान बनाएको थियो, त्यसैले आज केलाएर सुकाइरहेको छु। आज म आलु र साग बनाउँदैछु मिक्स। साग र आलुको झोल पनि राम्रो हुन्छ। हल्का गेदो गेदो बनाउनु पर्छ। आलु र साग पनि राम्रै लाग्छ। अब साग धेरै खाने दिन आइसक्यो। जाडो दिनमा साग धेरै हुन्छ, गर्मी दिनमा फेरि सागै हुन्न, किनेर खानुपर्छ। अब जाडोमा त आफ्नै घरमा हुन्छ, जति खाए पनि हुन्छ। हजुर पिरो खानको लागि रेडी हुँदैछिन्। आउन बित्तिकै ग्यापलक्कै मुख हालिसकिन् है। यस्तरी डुबाएर मुख खान्छिन् कालीले। यति मिठो गरी खान्छिन् कि काली। के छ काली, मिठो छ काली? यहाँ हेर, लौ आऊ यता। फुलको यति राम्रो बास्ना आइरहेछ। हेर्नुहोस् यहाँ फुल यस्तो राम्रो फुलिरहेछ। यसरी हाम्रो फुल फुलिरहेछ, यति राम्रो। ल हेर्नुहोस् हाम्रो रुखमा फर्सी बसिराखेको छ। रुख फर्सीको हाँगा सुकिसकेको छ, तर पनि फर्सी यहाँ बसिराखेको छ कि। हेर्नुहोस् अब यो माघे सङ्क्रान्तिमा खानुपर्छ ल। यो गुन्द्रुक हेर न, उतादेखि ल्याएको हो,